नमस्कार। तपाईको आफ्नै जन्ममितिबाट तपाईले आफैले थाहा पाउन सक्नुहुनेछ तपाईको भाग्य उदय वर्ष कति वर्षमा हुनेछ भनेर। आज यस विषयमा विशेष जानकारी तपाईहरुको माझ लिएर आइसकेको छु। हो, अङ्कगणितीय ज्योतिष शास्त्रका आधारमा तपाई कति वर्षमा जन्मनु भएको छ र तपाईको भाग्य कति वर्षमा, तपाईको जन्ममिति के रहेको छ र तपाईको भाग्य कति वर्षमा चम्किनेछ अथवा भाग्यले कति वर्षमा साथ दिनेछ, यस विषयमा विशेष भिडियो सामग्री तपाईहरुको माझ मैले राख्ने नै छु। त्योभन्दा अगाडि तपाई आफ्नो जन्ममिति र समयका आधारमा चिना हेर्न चाहनुहुन्छ भने तल गएर जन्ममिति र समय कमेन्ट गर्नुहोस्। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण लिएर आउनेछौँ र हिजो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ उहाँहरूको जन्ममिति र समयका आधारमा केही चिना विश्लेषण भने लिएर आइसकेको छु। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिन भने अवश्य पनि सक्नुहुनेछ। तपाईको जन्ममिति के रहेको छ, जन्ममिति र समयका आधारमा तपाईले आफ्नो भाग्य कति वर्षमा चम्किनेछ त यसरी थाहा पाउनुहोस्। सर्वप्रथम त्यो थाहा पाउनको लागि तपाईले पहिला सुरु मूलाङ्क भन्ने हुन्छ, त्यो मूलाङ्क कसरी निकाल्ने तपाईलाई बताउन गइरहेको। 1 गतेबाट 9 गतेभित्रसम्म जो जो व्यक्तिहरू जन्मनु भएको छ उहाँहरूको लागि आफ्नै गते नै मूलाङ्क हुने गर्दछ। र जो जन्म दुईवटा अङ्कबाट भएको छ, जस्तो 10, 11, 12, 13, 22, 23, 24 बाट जसको जन्म भएको छ तिनीहरूले तिनै दुईटा अङ्क जोड्नु पर्नेछ। जस्तो 11 गते जन्म भएको व्यक्तिको मूलाङ्क 1 र 1 जोड्दा 2 भयो, 2 मूलाङ्क अङ्क भयो। त्यसैगरी 13 गते जन्मेको व्यक्तिहरूको 1 र 3 जोड्दा 4 मूलाङ्क भयो। 20 गते जन्मिएको व्यक्तिहरूको 2 र 0 जोड्दा 2 मूलाङ्क भयो। यसरी तपाईले आफ्नो मूलाङ्क थाहा पाउन सक्नुहुनेछ। त्यही मूलाङ्कका आधारमा म तपाईको भाग्य कति वर्षमा चम्किनेछ विशेष रूपमा बताउन गइरहेको छु। जसको मूलाङ्क 1 आउँछ अथवा जसको मूलाङ्क 1 रहन्छ त्यस्ता व्यक्तिहरूको भाग्योदय अथवा चाहेको कुरा पूर्ण हुने समय 22 वर्षमा रहने गर्दछ अथवा 22 वर्षपछि उसले चाहेको कुरा बिस्तारै पूरा गर्दै जानेछ। जसको मूलाङ्क 2 आउँछ, हो जोड्दा जसको मूलाङ्क 2 आउँछ त्यस्ता व्यक्तिहरूको भाग्य 24 वर्षबाट सुरु हुनेछ र उनीहरूले 24 वर्षपछिको समयमा आफूले चाहेको कार्यहरू पूर्ण गर्न सक्नेछन्। र जसको मूलाङ्क 3 आउनेछ तिनीहरूको भाग्योदय 32 वर्षमा रहने गर्दछ। 32 वर्षपछि चाहेको कुराहरू पूर्ण गर्न सक्ने सम्भावना रहनेछ। त्यसैगरी जसको मूलाङ्क 4 आउँछ उनीहरूको 36 वर्षमा भाग्योदयको समय रहेको छ। 36 वर्षपछि उनीहरूको उद्देश्य एकाएक पूरा हुँदै जान सक्ने हुनेछन्। त्यसैगरी जसको मूलाङ्क 5 आउँछ उनीहरूको 32औं वर्षमा राम्रो समय चल्दछ अथवा राम्रो भाग्य उदयको समय रहनेछ। जसको मूलाङ्क 6 आउँछ उनीहरूको 25 वर्षदेखि भाग्यको सुरुवात हुन्छ अथवा सकारात्मक समय प्राप्ति हुन्छ अथवा उद्देश्यहरू पूर्ति हुन सक्छ। जसको मूलाङ्क 7 आउँछ उनीहरूको भाग्य 38 र 44 वर्षबाट अत्यन्त लाभदायक हुनेछ र त्यति बेला उनीहरूको उद्देश्य एकाएक पूरा हुन सक्ने सम्भावना हुन्छ। र जसको मूलाङ्क 8 आउँछ उनीहरूको भाग्य उदय 36 र 44 वर्षमा सकारात्मक पक्षहरू हुन्छन्। उनीहरूले चाहेका कुराहरू पूर्ण गर्ने क्षमता हुन्छ र सम्पूर्णले साथ दिन्छन् र आफ्ना इच्छाहरू त्यो समयमा आएर पूर्ति हुनेछन्। र जसको मूलाङ्क 9 आउँछ उनीहरूको भाग्योदय 28 वर्षदेखि सुरु हुन्छ र उनीहरूले 28 वर्षबाट नै अत्यन्त लाभदायक काम गर्न सक्छन् अथवा लाभ अथवा समयले अत्यन्त राम्रो नतिजा प्राप्ति गराउँछ, मान र सम्मान प्राप्ति गर्ने हुन्छ। आशा छ तपाईले तपाईको जन्ममितिको समयको आधारमा भाग्योदय कति वर्षमा हुनेछ थाहा पाउनुभयो। र मूलाङ्क अझै कन्फ्युज हुनुभएको छ भने जस्तो तपाईको दुईटा अक्षरको गते परेको छ, जस्तै 12 गते पर्यो भने 2 र 1 जोड्ने, दुईटा अक्षरको गते पर्यो भने दुईटा अङ्कको गते पर्यो भने दुईटा अङ्क जोड्ने र जति आउँछ त्यो नै तपाईको मूलाङ्क हुने गर्दछ है त। अब भने हामी चिना विश्लेषणमा अगाडि बढेका छौँ। चिना विश्लेषणमा सम्झना श्रेष्ठजी हुनुहुन्छ। उहाँले जन्ममिति बताउनु भएको छ 2057 साल 5 को महिना 30 गते, अहिले 22 वर्ष 4 महिना 11 दिनको हुनुभएको छ। 6 बजेर 30 मिनटको समय छ बिहानको र उहाँको द्वितीय तिथि शुक्रबारको दिन रहेको छ। मीन राशि रहेको छ। उहाँको लागि मीन राशि भएको कारणले शुक्रबार घातबार रहन्छ। शुक्रबारको दिन यात्रा लामो नयाँ काम नगर्दा अत्यन्त शुभ रहन्छ। हरियो, निलो र कालो शुभ रङ रहेका छन् भने दक्षिण दिशा र उत्तर दिशा शुभ रहनेछ। यो दिशामा आफूले चाहेका कामहरू गर्न सकिने अवस्थाहरू रहन्छन्। लकी नम्बर रहेको छ 8 र 17 भने अनलकी नम्बर रहेका छन् 3 र 12 अनलकी नम्बर रहन अवस्थाहरू रहन्छ। बोली वचन मिठास छ, गरेको क्षेत्रमा अत्यन्त प्रभावशाली क्षेत्र प्राप्ति गराउन सक्नेछ। उत्तर दिशा अत्यन्त लाभदायक हुनेछ। शरीरको तल्लो भागमा दिशा पिसाबदेखि लिएर तल्लो भागमा असर गर्छ। मेहनत अनुसारको फल पाउनको लागि अलिकति समय लाग्छ। देवी देवताको र विशेष दुर्गाहरूको आराधना गर्नुपर्ने अवस्थाहरू रहेको छ। घरमा बस्दा असहजीकरण हुन्छ, अशान्त अवस्था हुन्छ। घरभन्दा बाहिर निस्केर कार्य गर्नु सफलता प्राप्ति हुनुहुन्छ। दिमाग अत्यन्त तेजिलो छ, सोच्ने क्षमता बढी छ, बढी सोच्दा सोच्दै आत्तिनुहुन्छ, न त हतोत्साहित नभइकन अगाडि बढ्नुहोला। अल्छी अत्यन्त बढी लाग्छ। कुनै कुराहरूमा प्रति मन जान्न र खेल मनोरञ्जन भनेपछि झन् झ्याउ लगाएर आउँछ, यस्तो अवस्था रहेको छ। सङ्कटा ग्रह दशा अहिले तपाईँको लागि बुध र सङ्कटा ग्रह दशा चलिरहेको छ। माइन्डमा नेगेटिभ कुराहरू आउने, विदेश जान मन लाग्ने अथवा गरेको काम छोड्न मन लाग्ने हुन्छ। सङ्कटा ग्रह दशाको शान्ति गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो रहनेछ। शुक्रबार दुर्गाहरूको पूजा गर्ने गर्नुहोस्, देवीहरूको पूजा गर्ने गर्नुहोस्, भगवतीहरूको पूजा गर्ने गर्नुहोस्, तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। र अन्य चिना विश्लेषण भने हामी भोलि लिएर आउनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।